आज चाहिँ हामी हेलेनबर्गमा रहेको भेङ्कटेश्वर मन्दिरको दर्शनको लागि जाँदैछौँ। सधैँ चाहिँ यो रोड वरिपरि देखिने सुन्दर तथा हरियाली दृश्यहरू त छँदैछन् र यसका साथै हामी अझ यात्रालाई थप रमाइलो बनाउन गफगाफ पनि गर्दैछौँ।
जस्ट भेङ्कटेश्वर मन्दिर आइसकेको छौँ र म एक्लै आएको थिएँ यहाँनिर पहिला, र त्यति बेला चाहिँ मन्दिर बन्द थियो। बिचको समयमा मैले भ्लग पनि बनाएको थिएँ। आज चाहिँ बाबा मम्मी र साथीहरू आएको छौँ, दर्शन पनि हुन्छ, घुम्छौँ पनि भनेर जस्ट आइपुग्यौँ हामी ठ्याक्कै भेङ्कटेश्वर मन्दिर।
यो भेङ्कटेश्वर मन्दिरको विषयमा योभन्दा अघिल्लो भिडियोमा पनि मैले केही इन्फर्मेसन दिइसकेको छु, त्यसैले म त्यही कुरा दोहोऱ्याउन चाहिनँ। आज चाहिँ अलिक केही विशेष दिन परेको हुनाले चाहिँ एकदमै भिडभाड पनि रहेछ र अरू बेला चाहिँ युजली चाहिँ 12 बजीदेखि लिएर 4 बजी बिचमा त्यो ग्यापमा चाहिँ यो मन्दिर बन्द हुँदो रहेछ दर्शन गर्नको लागि, भित्र जानको लागि, र त्योभन्दा अगाडि नै आइसकेको छौँ हामीले, त्यसैले पनि भिडभाड छ र हामीले दर्शन गर्न पनि पाउँछौँ आज।
र आज चाहिँ भेङ्कटेश्वरको दर्शन पनि गर्न पायौँ, हामीले दर्शन गरिसक्यौँ, प्रसादी पनि खायौँ। अस्ति चाहिँ हामी त्यो म आउँदाखेरि चाहिँ त्यो ब्रेक टाइममा भएको रहेछ, 12 देखि 4 बजी बिचमा चाहिँ ग्यापमा चाहिँ बन्द हुँदो रहेछ, मन्दिरभित्र जान पाइँदो रहेनछ। त्यो बेलामा त्यस्तै भएर चाहिँ मैले भित्र पस्न पाएको थिइनँ। आज चाहिँ पूजा गऱ्यौँ र धेरै भिडभाड पनि रहेछ र आमा बुवासँग चाहिँ दर्शन गर्न पाएँ, एकदमै खुसी लाग्यो। दोबारा आएँ र भित्र दर्शन गर्न पनि पाएँ। अस्ति एक्लै आएर बाटो हेरेको जस्तो भएको थियो, अहिले चाहिँ सबैसँग आइयो र हामी दर्शन गरेर प्रसादी खाएर चाहिँ बाहिर बसिरहेको छौँ। गर्नुभयो त नेपाल आएर पनि बाबाले पनि गर्नुभयो
गऱ्यौँ। गर्नु होला नि, म त गरेँ।
होइन?
मैले त बिहानै पूजासुजा गरेर नुहाइधुवाइ गरेर पूजासुजा गरेर ढोग गरेरै आएको
आउनुभएको यहाँ आउनुभयो नि त।
सूर्यलाई पानी चढाइदिन्थ्यो दुईवटा कलश सलस अबिर खोजेको।
दर्शन गरिसकेर कहाँ जाँदैछौँ नि, स्टेनवेल टप जाँदैछौँ। त्यहाँबाट चाहिँ भ्यू पोइन्ट हेर्छौँ हामी। अब कस्तो रहेछ त स्टेनवेल गाउँ होइन त, बिर्तामोड जस्तो छ कि मेले जस्तो छ हेरौँ, त्यहाँबाट कस्तो गाउँ देखिँदो रहेछ होइन, सुकेटा जस्तो छ कि हेर्छौँ त्यहाँबाट हामी।
कस्तो रहेछ माथि सुकेटार जस्तो छ कि ताप्लेजुङको।
त्यहाँ गएर हेर्छौँ अब कस्तो रहेछ।
अहिले चाहिँ हामी स्टेनवेल टपको लुकआउटमा आइसकेका छौँ। यो एकदमै नजिक रहेछ हेलेनबर्ग टेम्पलबाट, करिब 1.6 किलोमिटर मात्र दूरीमा रहेछ। यहाँबाट चाहिँ समुद्र तथा समुद्र नजिक रहेका गाउँहरूको दृश्य देख्न सकिने रहेछ। र अर्को रोचक कुरा चाहिँ यहाँ आएर थाहा भयो कि यहाँबाट सिक्लिफ ब्रिज पनि देखिँदो रहेछ, जुन चाहिँ 7.2 किलोमिटर मात्र टाढा रहेछ।
तपाईँ पनि यहाँ घुम्नको लागि आउने प्लान गर्नुहुँदैछ भने तपाईँले तिनवटा स्पोटको लागि चाहिँ प्लान गरेर आउन सक्नुहुन्छ, तिनवटा डेस्टिनेसनमा आउन सक्नुहुने रहेछ जुन चाहिँ नजिक नजिकै छन्। पहिलो तपाईँले मन्दिरको दर्शन गर्न सक्नुभयो, एलेनबर्ग टेम्पल। अनि त्यसपछि त्यहाँबाट नजिकै चाहिँ तपाईँले स्टेनवेल टपमा आउन सक्नुहुन्छ यहाँ। र आइसके पछाडि यहाँबाट तपाईँले फेरि यहाँबाट नजिकै यहाँबाट देखिँदो पनि रहेछ त्यो एउटा सिक्लिफ ब्रिज पनि तपाईँले भ्रमण गर्न सक्नुहुनेछ। यसरी एक दिनमा एकचोटिमा चाहिँ तपाईँले तिनवटा डेस्टिनेसन चाहिँ घुम्न सक्नुहुने रहेछ, नजिक नजिकैका एकदमै सुन्दर डेस्टिनेसनहरू।
जोडीको मुलो सेक्रेट जोडी त होइन नि, सेक्रेट त होइन नि।
हजुर होइन, बिहे भएको एक वर्ष भइसक्यो।
केबिन के छ खबर?
केही पनि ठिकै छ, काममा बिजी छ अहिले।
यहाँको भ्यू हेरिसकेर चाहिँ सिक्लिफतिर जाँदा चाहिँ पहिला म सिक्लिफ गएको थिएँ, यहाँबाट चाहिँ टाढा देखिँदो रहेछ सिक्लिफ यहाँनिर।
मल्लिका डाँडामा घरहरू क्या हो यस्तो होइन, कालेबुङ एउटै छैन।
कालेबुङ त्यो वर्टिकल थियो नि, सब काटेर एउटा पनि केही नै छैन, दमकै चिनिँदैन क्या।
अनि बिर्ताउन त्यो बाटो नै अब चाल पाउँदैन, कहाँ थियो चारपाने कहाँ थियो यही होइन पुल
हल्का त्यो होइन, एसियन हाइवेले गर्दाखेरि त्यो छेउछाउ गरेपछि काट्यो।
यही हो,
हामी आइपुगेको।
लु त सागर छिटो है,
गरिसकेको छु मैले।
ए होइन, यो त तलबाट चाहिँ पुल, माथि चाहिँ कस्तो चेपेको रहेछ, डङ्गा पुल जस्तै पो देखिन्थ्यो त माथिबाट त।
बबाल देखि
पुलै छ नि बाबा, त्यहाँबाट माथिबाट नि हेर्न मिल्छ,
यहाँ हिँड्ने हो कि वाक।
माथिबाट हेर्न मिल्छ अरे। मैले चाहिँ हेरेको थिएँ त्यति बेला, जहिले देखेको त्यस्तै हो, मिल्छ भन्दै थियो।
आउला माया
होइन, के खालको यो ठाउँ हो? काहीँ काहीँ चाहिँ कत्रो चट्टानहरू छ, काहीँ काहीँ सिलिक्क छ।
यहाँ खतरा चट्टान छ बाबा, यसको राइट साइडमा हेर्नु।
यहाँ सागरले यहाँ फोटो खिचेको त्यही थियो, मेरो पनि बनाइदिए है अहिले।
र त त्यसै रहेछ र, त्यसै रहेछ र त थाहा रहेछ त हौ। यो
ल ल बनाइदिन्छु मैले सबैको।
यस्तो पुलहरू, यत्रो समुद्रहरू त्यसरी त छेकेको रहेछ त, यस्तो चट्टान कहीँ कहीँ भयो।
यहाँ निकै ठुलो चट्टान छ।
राम्रो राम्रो। हामी त 5 मिनटमा फर्केको थियौँ नि त्यतिखेर त हो, धेरै बस्दै बसेनौँ।
हामी एक घन्टा स्पिड गऱ्यौँ तल गएर यता गएर, तर अलिक साँझ परिसकेको थियो नि, फर्क्यौँ सिधै।
यो एक्ज्याक्ट ब्रिज कट्यो, लरेन्स हार्ग्रेभ ड्राइभ।
पहिलो बाटो त्यो त हालेको रहेछ।
हामी चाहिँ सिक्लिफ ब्रिज आइसकेको छौँ, त्यहाँबाट पर पार्किङ गरेर चाहिँ हामी हिँड्दै हिँड्दै जाँदैछौँ।
अरे आफ्नै सुरमा हिँड्नुहुन्थ्यो अरे। अनि बा यो बाटो कहाँ पुग्छ भनेर देख्दैनस्, अगाडि जान्छ भनेर।
डान्स डान्स जाँदैछ।
यो सिक्लिफ ब्रिज चाहिँ अफिसियली 2005 को डिसेम्बरमा चाहिँ खुल्ला गरिएको रहेछ गाडी र पैदल यात्राहरूको लागि। र यसको लम्बाइ चाहिँ 665 मिटर रहेको छ र यसले चाहिँ कोलक्लिफ र क्लिफ्टन भन्ने गाउँहरूलाई जोडेको रहेछ। र यहाँ सिक्लिफ ब्रिज आइसकेपछि के के गर्न सकिन्छ भन्दा तपाईँले अब ग्रान्ड पेसिफिक ड्राइभ तपाईँ गाडी ड्राइभ गर्नुहुन्छ भने मजाले यो ब्रिजमाथि ड्राइभ गरेर जान पनि सक्नुहुन्छ भ्यूहरू हेर्दै। र यहाँनिर पैदल यात्राको लागि पनि खुला गरिएको छ, साइड वाक पनि छ र त्यहाँबाट हामीले ओसनको राम्रो भ्यू हेर्न सक्छौँ र साइडमा रहेको यो ठुला ठुला अग्ला अग्ला चट्टानहरू पनि हामी देख्न सक्छौँ यहाँबाट चाहिँ।
कर्ममा भेट हुन्छ फेरि भाग्यले
हामीले सिङ्गर पनि ल्याएको छौँ साथसाथमै। हामी सिक्लिफ ब्रिज आइसकेका छौँ। यहाँ आएर चाहिँ हामी फोटोसोटो खिच्यौँ, भिडियोहरू बनायौँ, बाबा मम्मीलाई यहाँ समुद्र पनि देखायौँ फेरि पनि। र यहाँ माथि क्लिफमा गएर चाहिँ यहाँको भ्यू हेर्न सकिन्छ। माथि चाहिँ हामी नजाने भनेको मम्मीहरूलाई जानको लागि अप्ठ्यारो हुन्छ यहाँनिर। मम्मी ल ब्रिज कस्तो रहेछ त आउनु यहाँ?
राम्रो रहेछ,
राम्रो रहेछ, धेरै राम्रो कि अलि राम्रो?
जे पनि सबै राम्रो, सबै राम्रो।
सबै राम्रो।
र अहिले चाहिँ हामी सी क्लिफमा अब घुमिसक्यौँ। फर्स्टमा आज चाहिँ हामी भेङ्कटेश्वर मन्दिरमा चाहिँ दर्शन गरेर प्रसादहरू खाएर त्यसपछि स्ट्यान्डबाट टप त्यहाँ नजिकै थियो, त्यहाँबाट चाहिँ यहीँ सी क्लिफको भ्यू पनि हेर्न मिल्दो रहेछ, त्यहाँको साइडको ठाउँहरू पनि मिल्दो रहेछ हेर्नलाई। त्यो हेऱ्यौँ, त्यहाँबाट नजिकै लाग्ने रहेछ, त्यही भएर त्यहाँबाट फेरि सी क्लिफमा चाहिँ हामी सबै सकाएर घर फर्किँदैछौँ। र आज भिडियो हेरिदिनु भएको यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा नयाँ ठाउँमा भेट्नेछौँ। Bye bye, thank you.